हाम्रो युट्युब च्यानललाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज पनि तपाईहरूको समक्ष विशेष समाचार लिएर उपस्थित भएका छौँ, विशेष सूचना लिएर उपस्थित भएका छौँ। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गर्नुहोला पक्कै पनि। र हामी आजको यस विशेष खबरमा छौँ र विशेष खबरमा मलेसिया सरकारले बढायो कामदारको बेसिक स्यालेरी शीर्षकमा हामीले विशेष कुराकानी र विशेष जानकारी तपाईहरूलाई दिनेछौँ। आदरणीय दर्शकवृन्द, मलेसिया सरकारले कामदारको न्यूनतम तलब वृद्धि गर्ने घोषणा गरेको छ। मलेसिया सरकारको यो निर्णयले नेपाली कामदारलाई पनि लाभान्वित हुने भएका छन्। मलेसियाको अहिले सरकारमा रहिरहेको पार्टीले कामदारको मासिक तलब 1500 बनाउने भनेर चुनाव लड्दा आफ्नो मतदातासँग भोट मागेको थियो। त्यस्तै त्यही नारालाई कार्यान्वयन गर्न सरकारले मन्त्री परिषदमा मासिक तलब 1500 बनाउने प्रस्ताव लिए लगत्तै त्यहाँका रोजगारदाता कम्पनीले विरोध गरेका थिए। उक्त विरोधपछि सरकारले तत्कालका लागि यो निर्णय स्थगित गर्ने निर्णय गरेको थियो। तर यदि उक्त प्रस्ताव कार्यान्वयन नभए भोलिका दिनहरूमा आफ्ना मतदातासम्म जाने अवस्था नरहेपछि सरकारले पुनः कामदारको मासिक तलब 1000बाट 1050 बनाउने निर्णय गरेको छ। यसले खासै कामदार लाभान्वित भने हुने देखिएको छैन, किनकि सरकारले खानेकुरा लगायत अन्य सामान खरिद गर्दा एसएसटी लगाउने निर्णय गरेको छ। पहिलेको सरकारले लगाएको जीएसटी हटाएर लगतै हाई हाई कमाएको मलेसियाको तत्कालीन सरकारले अहिले आएर सामानमा जीएसटी लगाएसँगै जनमानसमा निराशा फैलिएको छ। सँगसँगै एसएसटी लगाएसँगै खानेकुरा बाहेकका सबै सामानहरूको मूल्य वृद्धि हुने भएको छ। यसले गर्दा आन्तरिक कामदार सँगसँगै बाहिरी कामदार, विदेशी कामदार, नेपाली, बङ्गाली, बङ्गलादेश, नेपाल, म्यानमार जस्ता देशहरूबाट गएका नेपाली कामदारहरू अथवा कामदारहरूलाई यसले निकै नै प्रभाव पार्ने देखिएको छ। आदरणीय दर्शकवृन्द, यो सूचना हामीले ताजाको ताजा अपडेट गरेका छौँ। पक्कै पनि यसलाई तपाईँहरूले सुनिदिनु भयो, माया गरिदिनु भयो। पक्कै पनि हाम्रो युट्युब च्यानललाई अझ भोलिका दिनहरूमा नयाँ नयाँ अपडेटका लागि सुन्न र हेर्नका निमित्त हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र सँगै भएको बेल अथवा घन्टीलाई थिच्न पनि नबिर्सिनुहोला। हामी समय समयमा नयाँ नयाँ न्युजका साथ अपडेट भइरहने बाचा गर्न चाहन्छौँ। हस्त।